नमस्कार साथीहरू, शुभ बिहान। सबैजनालाई पनि शुभ बिहान भन्न चाहे। आज एउटा कुरा सोध्नु पर्यो साथीहरू, माफ गर्नुहोला मन दुख्यो भने, सोधेको मात्रै हो। वास्तवमा सबैभन्दा संसारमा तपाईहरुलाई डर लाग्ने कुरा चाहिँ के होला? संसारमा जन्मिसकेपछि डराउने कुरा के हो? तपाईहरुलाई कस्तो लाग्छ? वास्तवमा सबैभन्दा मलाई चाहिँ कस्तो लाग्छ भने मर्नुसँग चाहिँ सबै मान्छे पनि डराइन्छ, हो कि होइन? हो कि होइन त साथीहरू, कस्तो लाग्छ? मर्नुसँग चाहिँ सबै डराइन्छ। तर म के भन्न चाहन्छु भने नि, मर्नुसँग चाहिँ डराउनु हुँदैन है साथीहरू। यो मर्नु जन्मिनु भनेको चाहिँ फेरि पनि जुनी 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 यस्तो चलिरहन्छ भनेछ, चर्खा जस्तै हो भनेर चाहिँ भनिरहेको छ। हामी मर्छौँ फेरि पनि अर्को जुनी लिएर चाहिँ जन्मिनुपर्छ भनेर भनेछ। त्यही भनेर यो संसारको नियम नै हो मर्नु जन्मनु, त्यही कारणले डराउनु हुँदैन। तर बाँच्दाखेरि चाहिँ के गर्नुपर्छ थाहा छ साथीहरू? मान्छे बाँचेर धनी हुनु भनेको चाहिँ दुःख लाग्ने कुरा होइन अरे क्या। धनी नहुनु चाहिँ दुःखको कुरा होइन, गरिब हुनु चाहिँ दुःखको कुरा होइन। बुझ्नु हुँदैछ? गरिब हुनु चाहिँ दुःखको कुरा होइन। तर मान्छे भएर अर्थपूर्णको काम गर्नुभएको छ कि छैन, पुण्यवानको काम गर्नुभएको छ कि छैन, पुण्य जम्मा गर्नुभएको छ कि छैन, यदि छैन भने चाहिँ एकदम धेरै दुःख लाग्दो कुरा हो साथीहरू। कृपया गुनासो नगर्नुहोला, पुण्यको काम गर्नुहोला। सबैले पनि अर्थपूर्णको जीवन बनाउनुहोला, पुण्यवानको जीवन बनाउनुहोला, सद्गुणी जीवन बनाउनुहोला। यसरी हामी बनाइयो भने हामी मरेर जाँदा हाम्रो लास पनि त्यो बाटोमै लडेर सुतेर त्यहीँ सडिँदा पनि के फरक पर्दैन भनेर भनिएको छ। यो लास भनेर चाहिँ केवल मुढा सोसर नै हो, एउटा हाम्रो संस्कारको आधारमा मात्र हो। हामीले लगेर त्यो घाटसम्म पुर्याएर हामी सकाएर आउने एउटा संस्कार बनाएको मात्रै हो। तर वास्तवमा जीवित हुँदा राम्रो काम गरिएको छ भने हाम्रो यो आत्माले चाहिँ राम्रो भाग्य पाउँछ। तर त्यो शरीर भनेको त यतिकै लडेर जाँदा पनि गुनासो चिन्ता गर्नु पर्दैन भनेको छ। त्यही कारणले गर्दा राम्रो काम गर्नु, तर मृत्यु हुँदा पनि केही फरक पर्दैन भनेर चाहिँ महात्माहरूको सूत्रमा भनिएको छ। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ? कृपया प्रतिक्रियाहरू दिनुहोस् र आफ्नो जीवनलाई पनि बहुमूल्य र अर्थपूर्णको बनाउनु होला, ताकि जुनी जुनीलाई चाहिँ राम्रो तपाईहरुको भाग्य बनाउन चाहिँ सफल होस् भन्न चाहे। धन्यवाद, बाई बाई।